सांस्कृतिक एवं ऐतिहासिक महत्वको भक्तपुरको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा आजबाट शुरु हुँदैछ। भक्तपुरवासी 9 दिन 8 रातसम्म बिस्केट जात्राको रौनकमा झुम्ने गर्दछन्। जात्राका पहिलो दिन जात्रा आज साँझ तौमडी स्थित गातापोल अर्थात् पाँचतले मन्दिर अगाडिबाट भैलख अर्थात् भैरवनाथको रथ तान्ने गरिन्छ। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको तीन तले रथ भित्र भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई विराजमान गराई पाँच तले मन्दिर प्राङ्गणबाट थने अर्थात् माथिल्लो र करुवाने अर्थात् तल्लो टोलतर्फ तानातान गर्न थालेपछि जात्रा सुरु हुन्छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। यसरी तानातान गर्ने क्रममा थनेतर्फ पहिला तानेर लान सके दत्तात्रेयसम्म लैजाने र त्यहाँबाट तानेर पुनः टौमडी हुँदै करवेनेतर्फको टेखा पुखुसम्म ल्याएर त्यहाँबाट पनि फर्काएर गहिटीमा रथ पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न हुने गर्दछ। विक्रम सम्वतको सौर्य मासको आधारमा चल्ने बिस्का जात्रा बिसित अर्थात् नागनागिन मर्यो भन्ने भावका आधारमा लिच्छविकालदेखि मनाउँदै आइएको छ। 8 रात 9 दिन लामो जात्राको क्रममा प्रत्येक वर्षको अन्तिम दिन ल्योसिङ खेलमा 55 हात लामो लिङ्गो डोरीको सहायताले तानेर उठाइन्छ। वर्षको अन्तिम दिन उठाइने लिङ्गोलाई भोलिपल्ट अर्थात् वैशाख 1 गते साँझ ढाल्ने गरिन्छ। जात्राको अन्तिम दिन पाँचतल्ले मन्दिर अगाडि राखेर छोडिएको त्यही भैरवनाथको रथलाई वैशाख 5 गतेको साँझ तानेर जात्रा समापन गरिन्छ।